दर्शक महानुभावहरू, यति बेला काठमाडौँमा निकै भीषण आन्दोलन भएको छ। यति बेला कर्मचारी र काठमाडौँ महानगरपालिकाका प्रहरी बीच घम्सा घम्सी भएको छ। भ्रष्टाचारमा मुछिएसँगै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निलम्बन गरेका प्रमुख प्रशासकीय अधिकृतलाई बलपूर्वक कार्यकक्ष छिराइएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले उनलाई बल जबरजस्ती कार्यकक्षमा छिराएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बलपूर्वक कार्यकक्षमा प्रवेश गराइएको छ। नगर प्रहरीले रोक्दा रोक्दै पनि महानगरका ठूला दल निकट कर्मचारीहरूले ढोका फोड्ने प्रयास गर्दै कार्यकक्ष पुर्याएका हुन्। ढोका फोरेरै कार्यकक्षभित्रै छिराइएका हुन्। दर्शक महानुभावहरू, काठमाडौँ टावर निर्माणमा भ्रष्टाचारमा मुछिएका गुरागाईलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले गत पुस 7 मा निलम्बन गरेका थिए। त्यसपछि निमित्तको भरमा चल्दै आएको महानगरपालिकामा अर्को कार्यकारी अधिकृत पनि सिंहदरबारको सरकारले नपठाउने र निमित्तलाई पनि आर्थिक अधिकार नदिँदा सरसफाई कर्मचारी लगायतले लामो समयदेखि तलब खान पाएका थिएनन्। आन्तरिक दबाव बढ्दै गएपछि निमित्त प्रमुख प्रशासकीय अधिकृत गोविन्द शर्माले पनि राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचारीहरूको हाली मुहाली भएको छ। उप प्रमुख सुनिता डङ्गोलको नेतृत्वमा प्रमुख प्रशासकीय अधिकृत सहितको बैठक बसेको थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय दर्शक महानुभावहरू, प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हाजिर गर्न पुगे लगत्तै भएको तनावबीच अहिले बैठक सुरु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेबाट निर्वाचित रहेकै उपप्रमुख सुनिता डङ्गोलको नेतृत्वमा अहिले बैठक बसिरहेको जानकारी प्राप्त भएको छ। यद्यपि काठमाडौँका मेयर बालेन्द्र शाहको भने यति बेला कहाँ छन् थाहा छैन। गुरागाईलाई कार्यकक्षमा प्रवेश गर्न नदिएपछि कर्मचारीहरूले ढोका फोड्ने प्रयास गरेका थिए। ढोका पनि फोरिएको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको के प्रतिक्रिया आउँछ त्यो भने हेर्न बाँकी छ। काठमाडौँ महानगरमा ताला फोडेर गुरागाईलाई भर्खरै प्रवेश गराइएको खबर बाहिरिएको छ। यता भने प्रहरी प्रमुखले कुनै पनि हालतमा दर्शक महानुभावहरू, नगर प्रहरी प्रमुखले कुनै पनि हालतमा भित्र छिर्न नदिने लगायतका अडान लिइराखेको अवस्थामा यति बेला कर्मचारीहरूको दादागिरीमा दर्शक महानुभावहरू उनलाई भित्र छिराइएको छ। उनलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भ्रष्टाचारको आरोपमा बिदा दिँदै आएका थिए। नगर प्रहरी प्रमुख पाण्डे आक्रोशित भएका छन्। सुरक्षा थ्रेट भएमा हामी सबैलाई रोक्ने बताइएको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजु पाण्डेले सुरक्षा थ्रेट भएमा जुनसुकै पदाधिकारीलाई कार्यालयमा छिर्न रोक्ने बताएका छन्। आज प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालयभित्र प्रवेश गराउने क्रममा नगर प्रहरी कर्मचारी बीच टकराव भएको थियो। त्यही क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै गर्दै उनले सो कुरा बताएका हुन्। कर्मचारीले प्रशासकीय अधिकृतको कार्यकक्षको ढोकामा लागेको तालचा फुटाउने प्रयास गर्दा फेरि पनि नगर प्रहरीको हस्तक्षेप भएको बताइएको छ। त्यस क्रममा ढोकाको सिसा फुटेपछि नगर प्रहरी पाण्डे आक्रोशित बनेका थिए। उनले कर्मचारीलाई आफ्नो ठाउँमा बसेर काम गर्न चेतावनी समेत दिएका हुन्। उनले भने बरु हामी कर्तव्य छोड्दैनौँ, एक वर्षसम्म भोकै बस्न परे पनि हामी कर्तव्यबाट भाग्दैनौँ। प्रहरीको काम नै सुरक्षा दिने हो, हामी सुरक्षा दिने हो। सुरक्षा थ्रेट भएमा जुनसुकै पदाधिकारी हामी छिर्न दिँदैनौँ। हामीलाई दिएको आदेश अक्षरंश पालना गर्छौँ। तर यस्तो उनले बताएका छन्। तर यस्तो तमझाम गरेर ठिक भएन। हामी पनि महानगरकै कर्मचारी हो, राजनीतिक भाषा बोल्दैनौँ। कार्यालयको सुरक्षा गर्ने जिम्मेवारी हाम्रो हो। हामी पनि 3 महिनादेखि तलब पाएका छैनौँ, तर पछि हट्दैनौँ। चाहे 6 महिना होस् चाहे 1 वर्ष नै भोकै बस्न परोस्, त्यसैले प्रहरी भनिएको हो, उनले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला निकै ठुलो काठमाडौँमा हुलदङ्गा नेकपा एमाले र नेपाली काङ्ग्रेसका निकट कर्मचारीहरूले गरिराखेको भन्ने आरोप लागिरहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको स्टेटमेन्ट के आउँछ त्यो भने हेर्न बाँकी छ। नेकपा एमालेबाट निर्वाचित उपप्रमुख सुनिता डङ्गोलले भने दर्शक महानुभावहरू, नेकपा एमालेको अगुवाईमा यो सब गरेको भन्ने आरोप पनि लाग्ने गरेको छ। बारम्बार यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बिहिबार चैत 21 गते कार्यकक्षमा प्रवेश गराइएको छ। त्यो पनि ताला फोडेर, नगर प्रहरीले ढोकामा लगाएको ताला फोडेर उनलाई कार्यकक्षमा प्रवेश गराइएको हो। बिहिबारै यसअघि उक्त ताला फोडेर गुरागाईलाई कार्यकक्षमा प्रवेश गराउने निर्णय गरिएको थियो। मेयर बालेन्द्र शाह बालेन अनुपस्थित रहेको कार्यपालिका बैठकबाट।
उनलाई त्यहाँ प्रवेश गराउने निर्णय गरिएको थियो। यता भने दर्शक महानुभावहरू, बालेनलाई उपमेयर सुनिता डंगोलले चुनौती दिएकी छिन्। कोठामा बसेर होइन, यहाँ आएर समाधान खोज्नुहोस् भनेर चुनौती दिएकी हुन्। उपमेयर प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारवाही गर्न तयार रहेको पनि बताएकी छिन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 3 महिना 14 दिनपछि आज कार्यालय पुगेका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिनु भन्दै एक महिना अघि पत्र पठाएको थियो। पत्र पठाएको एक महिनापछि आज गुरागाई महानगरपालिका गएका हुन्। उपप्रमुख सुनिता डंगोल, अधिकांश कार्यपालिका सदस्य, वडा अध्यक्षहरू र कर्मचारी पनि उनी कार्यालय पुग्दा सँगै रहेका छन्। मेयर बालेन्द्र शाहले उनलाई अवरोध गर्न महानगरपालिकाको प्रहरी परिचालन गरे पनि नगर प्रहरीको अवरोध छिचोल्दै गुरागाई प्रवेश गरेका हुन्। दर्शक महानुभावहरू, कार्यालय प्रवेश गरेपछि पनि गुरागाई कार्यकक्षमा प्रवेश गर्न खोज्दा मेयर बालेन्द्र शाहले कार्यकक्षमै चाबी लगाएको छ। गुरागाईले कार्यकक्षमा प्रवेश गर्न रोक लगाएपछि बोर्ड बैठक हलमा उपप्रमुख सुनिता डंगोल, वडाध्यक्षहरू सबैको बैठक बसेका थिए। अनौपचारिक बैठकमा उपप्रमुख सुनिता डंगोलले मेयर शाहको चर्को आलोचना गरेकी हुन्। उनले भनिन्, कसैको मनमुटाव होला, जनप्रतिनिधि भएकाले हामी आम नागरिकको सेवामा तल्लीन हुनुपर्दछ। उनले हरेक घटनाक्रममा आफूहरू जानकार रहेको भन्दै मेयर बालेन्द्र शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी हुन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो कुरा होइन। कर्मचारी कर्मचारीबीच लडाइँ हुनु पनि राम्रो होइन। उनले प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारवाही गर्न तयार रहेको भन्दै अहिले उनलाई दोषी प्रमाणित गर्न नसकेको उल्लेख गरेकी छिन्। दर्शकबिन, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तीनकुने घटनाको सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोग गठन गर्न माग गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा गएको राप्रपाको प्रतिनिधिमण्डलले आज कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ध्यान आकर्षण पत्र बुझाएको छ। यस्तै राप्रपाले छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन गर्न, मृतकहरूलाई शहीद घोषणा गरिनुपर्ने माग समेत गरेका छन्। राप्रपाका नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्य बन्दीहरूको रिहाई तथा घाइतेहरूको निःशुल्क र प्रभावकारी उपचारको व्यवस्था गरिनुपर्ने राप्रपाले माग गरेको छ। दर्शक महानुभावहरू, देशमा यति बेला निकै उथलपुथलको स्थिति रहेको छ। यो उथलपुथलको सबै कारक तत्त्वहरू के हुन् जस्तो लाग्छ तपाईँहरूलाई? प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भ्रष्टाचारी प्रमुख प्रशासकीय चाहिँदैन भन्दा पनि जबरजस्ती लगेर राखिन्छ, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।